भर्खरै डरलाग्दो ठाउँमा प्रहरीले छापा हान्दा 15 जना पक्राउ परेका छन्। बन्दुक सहित यति धेरै सामान देखेर पहिलो पटक प्रहरी नै झस्किएको छ। अबदेखि भुलेर पनि कसैले यस्ता गल्तीहरू नगर्नुहोला। देशभरबाट को को पक्राउ परे त, उनीहरूको साथबाट बन्दुक सहित के के सामानहरू बरामद भए त, एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। देशका विभिन्न स्थानबाट बन्दुक र प्रतिबन्धित लागु औषध सहित 15 जना पक्राउ परेका छन्। उनीहरू बसेको ठाउँ देखेर पहिलो पटक प्रहरी नै झस्किएको छ। प्युठान मल्लरानी गाउँपालिका 2 मधु गैराबाट एक नाले भरुवा बन्दुक एक थान सहित सोही ठाउँ बस्ने 58 वर्षीय डानक बहादुर सार्कीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी चुजा ठाँटीबाट खटिएको प्रहरीले उनको घर नजिकै तोरीको कन्युमा लुकाई छिपाई गरी राखेको अवस्थामा उक्त बन्दुक फेला पारी उनलाई पक्राउ गरेको हो। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 7 ग्राम सहित सुनसरी इटहरी उपमहानगरपालिका 3 बस्ने 36 वर्षीय निरोज नेउपानेलाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गाबाट खटिएको प्रहरीले काँकड भित्ताबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 001-006 ख 7335 नम्बरको बसलाई चेकजाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको। यसैगरी काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट नियन्त्रित लागु औषध नोर्फिन 79 ट्याब्लेट र फेनार्गन 6 ट्याब्लेट सहित सोही महानगरपालिका 32 कोटेश्वर बस्ने सिन्धुली दुधौली नगरपालिका 5 घर भएका 22 वर्षीय विवेक माझीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। त्यस्तै दाङ तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 160 मिलिग्राम सहित सोही ठाउँ डेरा गरी बस्ने तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिर घर भएकी 31 वर्षीय लाली ओली योगीलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। चितवनको भरतपुर महानगरपालिका 24 उन्नति टोलबाट नियन्त्रित लागु औषध ट्रामाडोल 1623 ट्याब्लेट सहित सोही ठाउँ बस्ने 28 वर्षीय पुरुषोत्तम सुनारलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। साथै प्रहरीले उनले प्रयोग गरेको ना 45 प 9665 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। पर्सा ठोरी गाउँपालिका 4 विशाल चोक बस्ने 34 वर्षीय सुरेश श्रेष्ठलाई अवैध लागु औषध गाँजा करिब 55 किलोग्राम सहित शनिबार राति प्रहरीले पक्राउ गरेको छ। मकवानपुर हेटौडा उपमहानगरपालिका 2बाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ करिब 3 ग्राम 750 मिलिग्राम सहित सोही उपमहानगरपालिका 2 बस्ने 21 वर्षीय विकास परियारलाई शनिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। त्यस्तै मकवानपुर हेटौडा उपमहानगरपालिका 17 ठुलो गङ्गटे पुवालेबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 200 मिलिग्राम सहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 24 वर्षीय युनेल प्रजा र 29 वर्षीय प्रेमबहादुर प्रजा रहेका छन्। अस्थायी प्रहरी पोस्ट हरियाबाट खटिएको प्रहरीले युनेलको कोठा तलासी गर्दा उक्त पदार्थ फेला पारी उनीहरूलाई पक्राउ गरेको छ। त्यस्तै मकवानपुर हेटौडा उपमहानगरपालिका 11बाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ करिब 250 मिलिग्राम सहित सोही उपमहानगरपालिका 11 बस्ने 22 वर्षीय छिरिङ लो समेत दुईजनालाई शनिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातो माटेबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 930 मिलिग्राम सहित सोही उपमहानगरपालिका 4 बस्ने 21 वर्षीय विनोद ढुङ्गानालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी रातो माटेबाट खटिएको प्रहरीले वीरगञ्जबाट हेटौडा बजारतर्फ आउँदै गरेको बा प्र 03-001 ज 1121 नम्बरको इभी गाडीलाई जाँच गर्ने क्रममा गाडीमा सवार उनलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको हो। कैलाली टिकापुर नगरपालिका 9 खक्रौलाबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 700 मिलिग्राम सहित बर्दिया राजापुर नगरपालिका 2 नयाँ बस्ती बस्ने 19 वर्षीय सचित कठरिया चौधरीलाई शनिबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुर बेलडाडी गाउँपालिका 1 राधाकृष्ण टोलबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 3 ग्राम 550 मिलिग्राम सहित सोही ठाउँ बस्ने 23 वर्षीय रामबहादुर साउदलाई शनिबार राति प्रहरीले पक्राउ गरेको। सुनसरी बराह क्षेत्र नगरपालिका 5 तिनकुनेबाट नियन्त्रित लागु औषध ट्रामाडोल 3730 ट्याब्लेट र नाइट्राजेपाम 150 ट्याब्लेट सहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान उपमहानगरपालिका 17 बस्ने 30 वर्षीय नवीन तामाङ र 32 वर्षीय प्रेम जोगी रहेका छन्। प्रहरी चौकी भरोलबाट खटिएको प्रहरीले को 21 प 1490 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त लागु औषधसहित पक्राउ गरेको। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ।